संसदमा प्लेकार्डसहित संस्कृति पार्टीको विरोध। मर्यादित भएर गतिविधि गर्न संस्कृति पार्टीका सांसदहरूलाई सभामुख अर्यालको निर्देशन। दरपीट वृद्धका सबै निवेदन 1 बजेभित्र दर्ता गरेर आफूलाई जानकारी दिन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश। प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका न्यायाधीश मनोज कुमार शर्माको निर्देशनमा रिट दर्ता रोकिएको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आरोप। कायम मुकायम प्रधान न्यायाधीशको आदेशप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको चुनौती। राजनीति गर्ने भए कोर्ट खोलेर आउनुहोस्। आफ्नो आदेश कर्मचारीले नमानेपछि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको दुखेसो। प्रशासनको यस्तो अवरोध शाही आयोगमा पनि भएको थिएन। नेपाल बार एसोसिएसनको आकस्मिक बैठक बोलाइयो। सर्वोच्च अदालतमा देखिएको दृश्य। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले रिट दर्ता गर्न आदेश दिएपछि कर्मचारीहरूले छोडे कार्यालय। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको भूमिकामाथि प्रश्न उठाएपछि एमालेको आपत्ति। सर्वोच्च अदालतकै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको निवेदन दर्ताको समय सीमा नाघ्यो। कार्यकक्षमा उपस्थित भएनन् सर्वोच्चका मुख्य रजिस्ट्रार र रजिस्ट्रार। अर्का साम्पाङको प्रस्ताव, सिंहदरबारभित्र जलेका भवन बनाउने जिम्मा हामीलाई दिनुहोस्। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट भएकी सपना तामाङ प्रेमीसहित पक्राउ। आमा भेट्न कारागार आइरहने युवकसँग प्रेममा परेकी थिइन्, उनीलाई भेट्न भागिन् जेलबाट। जेनजी आन्दोलन जाँच बुझाएको प्रतिवेदन सांसदहरूलाई तत्काल उपलब्ध गराउन माग। युवराज दुलालको भनाई, सरकारलाई संसदप्रति अझ बढी जवाबदेही हुनुपर्ने व्यवस्था गर्न माग। खुसबु ओलीको भनाई, सरकारले मानव तस्करीमा संलग्नहरूमाथि कडा कारवाही गर्नुपर्छ। संसदीय मर्यादा उल्लङ्घन गरेकोमा गणेश पराजुलीद्वारा क्षमा याचना। एमाले केन्द्रीय सचिवालय बैठक सुरु, कार्यविभाजन र वरीयता निर्धारण मुख्य कार्यसूची। प्रतिपक्षका राम्रा सुझावहरूलाई सरकारले हुबहु अस्वीकृत गर्ने विषय उद्वेग लाग्दो रहेको सांसदको भनाई। सुशासनको लाभांश नेपाली समाजमा फैलाउने अर्थमन्त्रीको भनाई। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। पोखराको अमरसिंह माध्यमिक विद्यालयको जग्गामा रहेका 53 घर टहरा हटाइयो। मलेसियन दूतावासले भन्यो 36वटा संस्थाबाट मात्रै कामदारको स्वास्थ्य परीक्षण हुन्छ। निर्माण व्यवसायमाथि सरकारले अमानवीय व्यवहार गरेको महासचिव घिमिरेको भनाई। लाली बजारले 3.5 करोड कमाउँदा मालती मङ्गलेको बिजोक, हालसम्म कमायो जम्मा 44 लाख मात्र। लिग 2 स्कटल्यान्डलाई हराउँदै नेपाल 5औं स्थानमा उक्लियो। 2 वर्षमा सेयर बजारमा आज सबैभन्दा कम कारोबार। सन्दीपले तोडे मिचेल स्टार्कको कीर्तिमान, बने ओडिआईमा छिटो 150 विकेट लिने खेलाडी। साउदीमाथिको ड्रोन आक्रमणको कुवेत र कतारद्वारा निन्दा। युएईको आणविक केन्द्रमा ड्रोन आक्रमणपछि तेलको मूल्यमा तीव्र वृद्धि। र कङ्गोमा इबोलाको प्रकोपबाट 87 जनाको मृत्यु। नयाँ प्रजातिका लागि खोप नहुँदा जोखिम बढ्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ संसदमा प्लेकार्डसहित संस्कृति पार्टीको विरोध सम्बन्धी प्रसङ्गबाट। संस्कृति पार्टीले प्रतिनिधि सभामा प्लेकार्डसहित प्रधानमन्त्री बालेन शाहको विरोध गरेको छ। संस्कृति पार्टीका संसदीय दलका नेता अर्क साम्पाङ सहितका सांसदहरूले छातीमा प्लेकार्ड राखेर विरोध गरेका हुन्। प्रधानमन्त्री प्रश्नदेखि भाग्न नपाउने लगायतका माग संस्कृति पार्टीको छ। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले नै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग गरेका थिए, तर प्रधानमन्त्री उपस्थित हुनु भएन। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिनुभएको थियो। संसदीय नियमावलीमा पनि उक्त व्यवस्था रहेका कारण अर्थमन्त्रीले जवाफ दिनुभएको थियो। संसदमा प्रत्येक महिना प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम हुने गरेको छ। त्यो पनि जेठ महिना र असार महिनाको संसदीय क्यालेन्डरमा छैन। संस्कृति पार्टीले संसदमै प्लेकार्ड देखाएर विरोध जनाएको सभामुखले भने त्यसो नगर्न निर्देशन दिनुभएको थियो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मर्यादित भएर आफ्ना गतिविधि गर्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा संस्कृति पार्टीका सांसदहरूले पर्चासहित सरकारको विरोध गर्दै सभामुख आसन अगाडि बेलमा पुगेर मौन प्रदर्शन गरेपछि उहाँले यस्ता खालका गतिविधि संसदीय मर्यादा विपरीत रहेकाले नगर्न सांसदहरूलाई सचेत गराउनु भएको हो।
पर्चा दिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो।
सो पार्टीका सांसदहरूले घाँटीमा सरकारको विरोधमा लेखिएको पर्चा झुन्डाएर बैठकमा सहभागी भएका थिए। प्रस्तावित न्यायाधीश मनोज शर्मा विरुद्धका सबै निवेदन दर्ता गर्न कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले आदेश दिनुभएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले दायर गरेको निवेदन सर्वोच्च प्रशासनले सुरुमा दरपिट गरेको थियो। दरपिट विरुद्ध दिएको निवेदन होल्ड गरेर राखिएपछि सोमबार 1 बजेभित्रमा दर्ता गरी त्यसको जानकारी आफूलाई दिन कायम मुकायम प्रधान न्यायाधीश सर्वोच्चका मुख्य रजिस्ट्रारका नाममा आदेश दिनुभएको थियो। त्रिपाठी लगायतका निवेदकले सर्वोच्चको प्रधान न्यायाधीश सिफारिस बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। तर प्रस्तावित प्रधान न्यायाधीशकै दबावमा ती निवेदन न्यायिक प्रक्रियामा अगाडि नबढाइएको भन्दै नेपाल बार एसोसिएसन लगायतले आपत्ति जनाएका थिए। संवैधानिक इजलासमा प्रस्तुत गर्नुपर्ने रिट तथा अन्य रिट निवेदनहरू समेत सर्वोच्च अदालतबाट दर्ता समेत नगरी न्यायको बाटो अवरोध गरिएको गुनासो एवं उजुरी जेठ 2 गते र 4 गते सर्वोच्चमा परेको थियो। यसअघि पनि मौखिक रूपमा गुनासो दर्ता भएको नेपाल बार एसोसिएसनले समेत सर्वोच्च अदालतले निवेदन सहितको फाइल दर्ता वा दरपिट नगरी मौन साधी आएको भन्दै वैशाख 30 गते ध्यानाकर्षण गराएको थियो। निवेदकहरू र कानुन व्यवसायीहरू उपस्थित भई यस विषयमा कायम मुकायम प्रधान न्यायाधीशको गम्भीर ध्यानाकर्षण समेत गराएका थिए। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रधान न्यायाधीशको सिफारिस विरुद्ध परेको रिट प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका न्यायाधीश मनोज कुमार शर्माको निर्देशनमा दर्ता गर्न रोकिएको आदेशमा उल्लेख गर्नुभएको छ। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी, अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र गीता थापाले संवैधानिक परिषदको सिफारिस विरुद्ध दायर गर्न खोजेका रिटहरू प्रशासनले दर्ता गर्न अस्वीकार गरेको थियो। उक्त विषयमा कायम मुकाम प्रधान न्यायाधीश मल्लले मुख्य रजिस्ट्रारको ध्यानाकर्षण गराउँदा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको निर्देशनमा रिट रोकिएको आदेशमा उल्लेख गर्नुभएको छ। आदेशमा मुख्य रजिस्ट्रारले न्यायाधीश समक्ष आफूलाई प्रधान न्यायाधीशमा सिफारिस मान्य न्यायाधीशले नै निर्देशन दिएकाले फाइल दर्ता नगरेको जानकारी गराए। यस कार्यलाई कायम मुकायम प्रधान न्यायाधीश मल्लले न्यायप्राप्तिको बाटोको अवरोध र अदालतप्रतिको जनआस्थामाथि अविश्वास बढाउने व्यवहारको रूपमा व्याख्या गर्नुभएको छ। रिट रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र अदालतको आस्थामाथि अविश्वास बढाउने व्यवहारको रूपमा व्याख्या गर्नुभएको छ। कायम मुकायम प्रधान न्यायाधीश मल्लले सर्वोच्च अदालतले न्यायाधीश सिफारिस विरुद्धका रिटहरू दर्ता नगरी होल्डमा राखेर न्यायको बाटो अवरोध गरेको भन्दै 1 बजेभित्र सबै निवेदन दर्ता गर्न आदेश दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद द्वय यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय माग्दै मल्लले संवैधानिक परिषदको न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपिट निवेदन दर्ता गरेर पेशी तोक्न आदेश दिएपछि उहाँले आपत्ति जनाउनु भएको हो। चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न सर्वोच्च प्रशासनले अस्वीकार गरेको थियो। त्यसबारे अधिवक्ता समेत रहनुभएका नेउपानेले भन्नुभयो, सर्वोच्च अदालतकै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि वृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानको कुन धाराले गाइड गरेको इजलास हो, यहाँ देखिन्न अदालतका आफ्ना मर्यादा र सीमा छन्।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ। यो कुरा नेपाली नागरिकले निर्वाचित गरेको एउटा संसदको हैसियतले
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएको भन्दै असन्तुष्टि जनाउनुभयो। सांसद बास्कोटाले पनि मल्लको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, उहाँले लडाइँ अझै बाँकी छ भन्नुभएको छ। कोसँग लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो, उहाँले सरकारसँग लडाइँ अझै बाँकी छ भन्नुभएको हो, उहाँको प्रश्न थियो।
हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
राजनीति गर्ने मन भए कोर्ट खोलेर आउनुहोला, हामी तयार छौँ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले सर्वोच्च प्रशासनको यस्तो अवरोध शाही आयोगमा पनि नभएको दावी गर्नुभएको छ। आफूले दिएको निर्देशन पालना नभएपछि नेपाल बारका पदाधिकारीसँगको भेटमा उहाँले यस्तो गुनासो गर्नुभएको हो। उहाँका अनुसार सर्वोच्च प्रशासनको यो कार्य एक हिसाबले कुनै हो। शाही आयोगमा पनि प्रशासनको यस्तो अवरोध थिएन। मल्लको भनाइ उद्धृत गर्दै ती पदाधिकारीको भनाइ छ, सर्वोच्च प्रशासनकै कारण यो अवस्था सिर्जना भयो। मैले आदेश गरेँ तर पनि रिटसम्म पनि दर्ता भएको छैन। एक हिसाबले यो कुकै अवस्था हो। प्रशासनिक अवरोध भएको यस्तो अवस्थामा कसरी काम गर्ने? कायम मुकायम प्रधान न्यायाधीशको आदेशपछि पनि रिट दर्ता नभएको र सर्वोच्चका मुख्य रजिस्ट्रार र रजिस्ट्रार नै बाहिरिएको बताइएको छ। रिट दर्ता प्रक्रियाका लागि सर्वोच्चका मुख्य रजिस्ट्रार र रजिस्ट्रारको अनुमति अनिवार्य हुन्छ।
प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले आदेश दिएपछि सर्वोच्च प्रशासनका कर्मचारीले कार्यकक्ष छोडेका छन्। कायम मुकायम न्यायाधीशले अदालत प्रशासनले रिट निवेदनहरू दर्ता नगरी न्यायको बाटो अवरोध गरेको ठहरसहित दिउँसो 1 बजेभित्र सबै निवेदन दर्ता गरी पेशी चढाउन आदेश दिनुभएको थियो। त्यसपछि कर्मचारीहरू कार्यालय छोडेर हिँडेको बताइएको छ। प्रशासनका मुख्य कर्मचारीहरू अहिले कुर्सी छोडेर हिँडेका छन्। यसको विरुद्ध वकिलहरूले सर्वोच्चमा प्रदर्शनको तयारी समेत गरेका छन्। यता यो समाचार तयार पार्दासम्म सर्वोच्च अदालत प्रशासनले रिट र अरू निवेदनहरू दर्ता गर्ने कुनै सङ्केत देखाएको छैन। सर्वोच्च अदालत सम्बद्ध स्रोतका अनुसार मुख्य रजिस्ट्रार सोमबार बिहानदेखि कायम मुकायम प्रधान न्यायाधीशसँगै जोडिएको कार्यकक्षमा अनुपस्थित रहनु भएको थियो। उहाँ मिटिङमा रहेको भन्दै कार्यकक्ष बाहिर बस्नु भएको थियो। सर्वोच्च अदालतको मुद्दा महाशाखाको जिम्मेवारी समेत हेर्ने रजिस्ट्रार मानबहादुर कार्की समेत कार्यकक्षमा रहनु भएको छैन। प्रवक्ताको जिम्मेवारीमा समेत रहनुभएका मुद्दा महाशाखा प्रमुख एवं सहरजिस्ट्रार अर्जुन कोइराला आफू तालिममा रहेको बताउनु भएको छ। उहाँहरूको निर्देशनमा मात्रै रिट निवेदन दर्ता हुने भएकाले रिट महाशाखाका उपसचिव लगायत मातहतका कर्मचारीहरू पनि कार्यकक्षमा बसेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद द्वय यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाको अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको छ। सांसद द्वयले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको भूमिकामाथि प्रश्न उठाएपछि एमालेका सांसदहरूले उठेर विरोध जनाएका हुन्। एमालेका सांसदहरू गुरु बराल, एन महर, मोहम्मद इस्तियाक राई लगायत सांसदले उठेर विरोध जनाउनु भएको थियो। सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि उहाँहरूले उठेर विरोध जनाउनु भएको थियो। एमालेका सांसदहरू उठेर निरन्तर विरोध जनाएपछि सभामुखले सांसद महरलाई बोल्न समय दिनुभएको थियो। उहाँले अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा बहस गरेको भन्दै आपत्ति जनाउनुभयो। संसदमा अदालतको अपमान हुने गरी सत्तापक्षको सांसदहरूले अभिव्यक्ति दिएको उहाँको भनाइ थियो।
पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि
हाल कायम मुकायम प्रधान न्यायाधीश रहनुभएकी सपना प्रधान मल्ल संविधान निर्माणको बखतमा नेकपा एमालेको कोटाबाट सांसद बन्नुभएको थियो। विकसित घटनाक्रमबारे आफ्नो धारणा सार्वजनिक गर्न भन्दै कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले आकस्मिक बैठक डाकेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले आकस्मिक बैठक डाकिएको जानकारी गराउनु भएको छ। उहाँका अनुसार प्रधान न्यायाधीशले जारी गरेको आदेश र त्यसको परिपालना, प्रतिनिधि सभामा केही सांसदहरूले व्यक्त गरेको धारणा लगायतका विषयमा छलफल गर्न बैठक डाकिएको हो। संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले जेनजी आन्दोलनमा सिंहदरबारभित्र जलेका भवन बनाउन दिन माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो जिम्मेवारी पाए आफूले श्रमदानबाटै उक्त भवनको पुनर्निर्माण गरिदिने बताउनु भएको छ। प्री बजेटमाथि छलफलमा सहभागी हुनुभएका उहाँले उक्त विषयमा कुनै उल्लेख नै नगरी आफ्नो निर्वाचन क्षेत्र र अन्य क्षेत्रका विकास निर्माणसँग सम्बन्धित बजेट दिन माग समेत गर्नुभयो। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेकी सपना तामाङसँगै पक्राउ परेका युवक प्रेमी रहेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कारागारबाट भागेकी सपनालाई असन स्थित बाङ्गे मुडाबाट पक्राउ गरेको, उनलाई प्रहरीले समीर श्रेष्ठको कोठाबाट फेला पारी नियन्त्रणमा लिएको एसएसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ। उनी समीरको कोठामा फेला परेकी हुन्। समीरले उनलाई लुकाएर राख्न मद्दत गरेका थिए। सपना नुवाकोट विदुरकी हुन्। 2077 सालमा रसुवामा 6 वर्षीय बालिकाको सुनको टप लुटेपछि घटना बाहिरिने डरले हत्या गरेकी थिइन्। उनी विरुद्ध अपराध र डाका चोरीको कसुर पनि थियो। यिनै कसुरमा दोषी ठहर भएकी उनी 25 वर्ष कैद सजाय भुक्तान गरिरहेकी थिइन्। उनलाई सुन्दरा कारागार ल्याइएको पनि धेरै भएको थिएन। गत भदौ 24 गते भएको जेनजी आन्दोलनको क्रममा उनी कारागारबाट भागेकी थिइन्। पछि फेरि पक्राउ परी कैद सजाय भुक्तान गर्दै आएकी थिइन्। यसैबीच कारागारको महिला बन्दी गृहमा समीरकै आमा सीता थापा पनि कैद सजाय भुक्तान गरिरहेकी थिइन्। कारागार स्रोतका अनुसार समीर आफ्नी आमालाई भेट्न बेला बेला कारागारमा जान्थे। त्यही बेला आमा मार्फत समीर र सपना बीच चिन्जान भएको थियो। आमा भेट्न जाँदा समीर र सपनाको चिन्जान भएको रहेछ। चिन्जान भएपछि भित्रै उनीहरूको नम्बर पनि साटासाट भइसकेको देखिन्छ। सपनाले समीर र उनका बुबाको समेत नम्बर लिएको देखिन्छ। यो कुरा सपनाले स्वीकारेकी छन्। यसरी सपना जेलमै हुँदा उनीहरू प्रेममा परेका थिए। तर शुक्रबार बिहान 1:30 बजीतिर उनले कारागारभित्रपट्टि केही सामान राखेर पर्खाल चढेर भागेकी हुन्। प्रहरीले अनुसन्धान गर्न सीसीटीभी फुटेज समेत हेरेको छ। त्यसरी भागेपछि उनले एउटा ट्याक्सी चालक मार्फत समीरलाई फोन गरेको बताइएको छ। कारागारबाट निस्केपछि ट्याक्सी चालकको नम्बरबाट समीरलाई सपनाले फोन गरिन्, तर उठाएनछ। नउठाएपछि उनीसँग भएको बुबाको नम्बरमा फोन गरिन्। फोन गरेर समीरसँग सम्पर्क भएर उनको कोठामा बस्न गएकी हुन्। प्रहरीले यस घटनामा समीरलाई पनि पक्राउ गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीले जेनजी आन्दोलन जाँच बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समय लिएर बोल्दै उहाँले सो आयोगको प्रतिवेदन अझै औपचारिक रूपमा सरकारले सार्वजनिक नगरेकोमा आपत्ति जनाउनुभयो। उहाँले सो प्रतिवेदन सबै सांसदहरूलाई उपलब्ध गराउन पनि सरकारलाई सचेत गराउनुभयो। उक्त आयोगको प्रतिवेदन कार्यान्वयनमा नआएकोमा पनि सांसदहरूको आपत्ति छ। नेता केसीले सरकारले यस्ता आयोगहरूको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा ढिलाइ गर्न नहुने बताउनु भएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारलाई संसदप्रति जवाबदेही बन्न आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले उक्त आग्रह गर्नुभएको। प्रमुख सचेतक दुलालले संसदीय व्यवस्थालाई जनताको समस्या समाधान गर्ने थलोको रूपमा स्थापित हुने गरी नियमावलीमा व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वका विभिन्न मुलुकमा संसदीय व्यवस्थामाथि आलोचना हुने गरेको उल्लेख गर्दै नेपालको संसद भने त्यो आलोचनाबाट मुक्त हुने गरी सञ्चालन गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रमुख सचेतक दुलालले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदप्रति जवाबदेही बनाउने विषयमा पनि आवश्यक व्यवस्था गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुश पोलले मानव तस्करमा संलग्न गिरोहलाई तत्काल कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले कुवेत लगायतका मुलुकहरूमा नेपाली मानव तस्करहरूले 10 देखि 12 लाखमा नेपाली महिलाहरूलाई वैदेशिक रोजगारीको नाममा बेच्ने गरेको जिकिर गर्दै यस्ता गिरोहहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। प्रमुख सचेतक ओलीले सरकारले खाडे मुलुकमा घरेलु कामदारलाई पठाउने कुरा प्रतिबन्ध लगाए पनि मानव तस्करले विभिन्न बाटो प्रयोग गरेर ती देशहरूमा पठाउने गरेको उल्लेख गर्दै त्यसमा निगरानी राख्न सरकारले सचेत गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति गणेश पराजुलीले केही दिन अगाडि संसदको रोस्टमबाट व्यक्त गरेका आफ्ना शब्दहरूका कारण पर्न गएको असरप्रति क्षमायाचना गर्नुभएको छ। प्रतिनिधि सभाको हालैको बैठकमा बोल्दै उहाँले संसदीय मर्यादाको पालना र सभामुखको आदेशप्रति उच्च सम्मान व्यक्त गर्दै उक्त दुःख व्यक्त गर्नुभएको। सो अवसरमा उहाँले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख स्वर्गीय सुभाष नेम्वाङलाई स्मरण गर्दै उहाँले सिकाउनु भएको संसदीय अभ्यास र मर्यादाको पाठले आजको प्रक्रियामा मार्गदर्शन गरेको बताउनुभयो। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि सैद्धान्तिक छलफल सम्पन्न भएको छ। उहाँले सन् 1215 को म्यागा कार्टादेखि नेपालको 2016 सालको पहिलो संसदीय अभ्यास हुँदै हालसम्मका 7वटा नियमावलीको विकासक्रमको चर्चा गर्नुभयो। उहाँले यो मस्यौदाले संसदीय प्रक्रियालाई अझ बढी उत्तरदायी, पारदर्शी र जनमुखी बनाउने लक्ष्य राखेको स्पष्ट पार्नुभयो। नेपालको संविधानको धारा 104 को उपधारा 1 बमोजिम गठित 15 सदस्यीय मस्यौदा समितिले तयार पारेको यो नियमावलीमा सबै राजनैतिक दलहरूको समानुपातिक प्रतिनिधित्व र सहमति रहेको उहाँले जानकारी दिनुभयो। नियमावलीमाथिको सैद्धान्तिक छलफलमा 17 जना सांसदहरूले आफ्नो धारणा र सुझाव राख्नु भएको थियो। पराजुलीले सांसदहरूबाट आएको रचनात्मक सुझावलाई धन्यवाद दिँदै नियमावलीलाई थप समृद्ध बनाउन संशोधनको प्रक्रिया सुरु भएको बताउनु भएको छ। सैद्धान्तिक छलफल समाप्त भएसँगै नियमावलीमाथि संशोधन प्रस्ताव पेश गर्न 72 घण्टाको समयसीमा प्रारम्भ भएको छ। सांसदहरूले उठाएका प्रश्न र सुझावहरूलाई सहमतिमा पुनः छलफल गर्ने र संशोधनहरू परेपछि आवश्यकता अनुसार परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर स्थित गुन्डु निवासमा सुरु भएको छ। बैठकले नेताहरूको कार्यविभाजनलाई मुख्य एजेन्डा बनाएको छ। बैठकमा नेताहरूको कार्यविभाजनका अतिरिक्त वरीयता निर्धारण र चुनावी समीक्षाका विषयमा पनि छलफल हुन सक्ने बताइएको छ। यद्यपि बैठक प्रारम्भ हुनुअघि सचिवालयका सदस्यलाई छलफलका विषयवस्तुबारे कुनै पूर्व जानकारी गराइएको थिएन। औपचारिक रूपमा एजेन्डा तय नगरिए पनि बैठकमा मुख्यतया नेताहरूको जिम्मेवारी बाँडफाँडकै विषयमा छलफल हुने बुझिएको छ। गत पुसमा 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको एमाले हालसम्म नेताहरूको कार्यविभाजन गर्न सकेको छैन। यस्तै पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो लगायतका कमिटी र विभागले समेत अझै पूर्णता पाउन बाँकी छ। यो बैठकले साङ्गठनिक विषयहरूमा ठोस निर्णय लिने अपेक्षा गरिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन कुमार आचार्यले प्रतिपक्षको रचनात्मक र आवश्यक सुझावलाई सरकारले हुबहु अस्वीकृत गर्ने विषय उदेक लाग्दो रहेको टिप्पणी गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसद आचार्यले प्रतिपक्षले पनि सरकारले ल्याएको राम्रो नीति तथा कार्यक्रमलाई पनि कर्मकाण्डी भनेर विरोध गर्नुपर्ने अवस्थाको अन्त्य हुने गरी नियमावली बनाउनु पर्ने बताउनुभयो। उहाँले संसदमा सत्तापक्ष र प्रतिपक्ष एकले अर्काको जस्तोसुकै राम्रो प्रस्तावलाई पनि अस्वीकार गर्ने गलत भाष्यको अन्त्य हुनुपर्ने बताउनु भएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारको मूल प्राथमिकता सुशासन, आर्थिक पुनर्संरचना र पूर्वाधार विस्तार रहेको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित नेपाल बिजनेस समिटलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताले दिएको अभूतपूर्व जनादेशलाई स्वीकार गर्दै वर्तमान सरकारको सुशासन, आर्थिक पुनर्संरचना, पूर्वाधार विस्तारलाई मूल प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले विगत 10-15 वर्षको कुशासनका कारण नेपाली समाजले ठूलो मूल्य चुकाउनु परेको भन्दै यस अवस्थाबाट मुक्त गराउने बताउनु भएको छ। सुशासनको लाभांश नेपाली समाजमा फैलाउने सरकारको लक्ष्य रहेको बताउँदै वाग्लेले आगामी बजेट सुधारवादी बजेट आउने बताउनुभयो। उहाँका अनुसार सुशासन प्रवर्धनका लागि संस्थागत तथा कानुनी सुधार, दर्जनौं ऐन संशोधन, सूचना प्रविधि र डिजिटलाइजेसनको व्यापक प्रयोग गर्नेछ। ई गभर्नेन्स, सार्वजनिक सेवा प्रवाह र डिजिटल अर्थतन्त्रको आधार निर्माणमा सरकारले प्राथमिकता दिएको छ। नेपालको अर्थतन्त्र विगत 2 दशकमा अत्याधिक रूपमा विप्रेषणमा आधारित बनेको छ। अब दिगो आर्थिक समृद्धिका स्रोत निर्माणमा जोड दिनुपर्छ। आगामी दशकहरूमा रेमिटान्समाथिको निर्भरता घटाउँदै स्वच्छ ऊर्जा, डिजिटलाइजेसन, पर्यटन, हरित उत्पादन र उच्च मूल्यको कृषिलाई आर्थिक वृद्धिको आधार बनाउने नीति सरकारको रहेको स्पष्ट पार्नु भएको छ। उहाँले युवाहरूलाई नेपालमै बसेर विश्वसँग जोड्ने गरी डिजिटल अर्थतन्त्र निर्माणमा सरकारले विशेष ध्यान दिने बताउँदै अर्थमन्त्री वाग्लेले ती क्षेत्रहरूमा आयात प्रतिस्थापन र औद्योगिक नीति सञ्चालनका लागि सरकारले कार्यक्रमहरू अगाडि बढाउन लागेको जानकारी दिनुभएको छ। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्लाको सत्यवती गाउँपालिका 1 ठुलाबगर स्थित रुद्रवेडी पूर्तिघाट सडक खण्डमा गैराती करिब 10 बजे रुद्रवेडीबाट चेमीतर्फ जाँदै गरेको लु 36 प 3627 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट खसेको थियो। दुर्घटना हुँदा यसमा सवार दुवैको मृत्यु भएको छ। मोटरसाइकल चालक स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 भुस्तुङका 34 वर्षीय लक्ष्मण थापा र पछाडि सवार 45 वर्षीय गिरमान सिंह राणाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी गंगाबहादुर सारीले बताउनु भएको छ। दुवैलाई प्राथमिक स्वास्थ्य केन्द्र रिडी पुर्याइएको र केही बेरमै चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार सोमबार बिहान दुवै शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 12 स्थित अमरसिंह माध्यमिक विद्यालयको स्वामित्वमा रहेको जग्गामा विगत 3 दशकदेखि सञ्चालित अस्थायी संरचनाहरू हटाइएको छ। विद्यालयको जग्गा अतिक्रमण गरी बनाइएका 53वटा व्यावसायिक टहराहरू पूर्ण रूपमा खाली गरिएको। यसअघि विद्यालय प्रशासनले पटक पटक सूचना जारी गरी जग्गा खाली गर्न आग्रह गरे पनि व्यवसायीले यसको अवज्ञा गर्दै आएका थिए। सोही विवादका क्रममा व्यवसायीले अदालतमा मुद्दा समेत दायर गरेका थिए। तर अदालतले विद्यालयकै पक्षमा फैसला सुनाएपछि विद्यालयले पुनः 15 दिने सूचना जारी गरेको थियो। सूचनाको म्याद समाप्त हुन लाग्दा पोखरा महानगरपालिका प्रमुख र व्यवसायीहरूबीच भएको छलफलपछि टहरा हटाउन 4 गतेसम्मको अन्तिम समय सीमा तोकिएको थियो। सोही सहमति बमोजिम व्यवसायीहरूले आफ्ना सामानहरू सुरक्षित रूपमा स्थानान्तरण गरी टहराहरू खाली गरेका छन्। लामो समयदेखि विद्यालयको जग्गामा रहेका ती संरचनाहरू हटेसँगै उक्त जग्गा अब विद्यालयको पूर्ण स्वामित्व र उपयोगमा आएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण प्रणालीमा सिन्डिकेट अन्त्य गरेको सरकारको दाबीलाई नेपालस्थित मलेसियन दूतावासले चुनौती दिएको छ। मलेसियामा काम गर्न जाने श्रमिकको स्वास्थ्य परीक्षण तोकिएका 36 स्वास्थ्य संस्थाले मात्रै गर्दै आएकोमा सरकारले अनुमति प्राप्त सबै मापदण्ड पुगेका स्वास्थ्य संस्थाबाट परीक्षण खुल्ला गरेको थियो। त्यसका लागि 2082 चैत 17 गते मन्त्री स्तरीय निर्णयबाट वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न इच्छुक स्वास्थ्य संस्थाहरूलाई निवेदन दिन आह्वान गरिएको थियो। जसअनुसार 53वटा स्वास्थ्य संस्थाले निवेदन दिएको मन्त्रालयले जनाएको छ, जसमा 2वटा सरकारी अस्पताल र 51वटा निजी स्वास्थ्य संस्था रहेका छन्। विशेषज्ञ समितिले अध्ययन गरेपछि उनीहरूलाई स्वास्थ्य परीक्षणका लागि अनुमति दिने मन्त्रालयले जनाएको छ। तर दूतावासले अहिले एक सार्वजनिक सूचना जारी गर्दै मलेसियामा जाने कामदारको स्वास्थ्य परीक्षण 36वटा स्वास्थ्य संस्थाबाट मात्रै हुने जनाएको छ। सार्वजनिक सूचना जारी गर्दै दूतावासले मलेसिया जाने नेपाली श्रमिकको स्वास्थ्य परीक्षण बायोमेडिकल सिस्टम मार्फत नेपालका 36वटा स्वास्थ्य संस्थाबाट मात्रै भइरहेको स्पष्ट पारेको छ। यसले नेपाल सरकारले लागू गरेको खुल्ला प्रतिस्पर्धाको व्यवस्था मलेसिया जाने श्रमिकका हकमा प्रभावकारी रूपमा कानुन हुन नसकेको सङ्केत गरेको छ। निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले निर्माण व्यवसायमाथि सरकारले अमानवीय व्यवहार गरिरहेको आरोप लगाउनु भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागलाई ज्ञापन पत्र बुझाउन पुग्नुभएका घिमिरेले सरकारी निकायले निर्माण व्यवसायलाई काम गर्न दबाब दिँदै ब्याङ्क ग्यारेन्टी तान्ने चेतावनी समेत दिइरहेको बताउनुभयो। उहाँका अनुसार सरकारी अधिकारीहरूले जसरी भए पनि काम गर, नगरे ब्याङ्क ग्यारेन्टी तानिन्छ भन्ने दबाब दिइरहेका छन्। यो अमानवीय व्यवहार रहेको उहाँको भनाइ छ। मूल्य वृद्धि अनुसारको मूल्य समायोजन नभएसम्म निर्माण व्यवसायले काम गर्न नसक्ने अवस्था रहेको बताउँदै घिमिरेले सरकारले मूल्य समायोजन, म्याद थप, ब्याङ्क ग्यारेन्टी र इन्सुरेन्स लगायतका विषय तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार सरकारसँग भएको वार्तामा मूल्य समायोजन दिने आश्वासन दिए पनि सरकारी अधिकारीहरूबाट यसबारे स्पष्ट प्रतिबद्धता नआएको गुनासो गर्नुभयो। आयोजना प्रमुख तथा सरकारी कर्मचारीहरूले निर्माण व्यवसायले मूल्यवृद्धि अनुसार मूल्य समायोजन दिनुपर्छ भनेर आवाज नउठाएको समेत उहाँको दावी थियो। यसअघि सडक विभाग तथा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पनि ज्ञापन पत्र बुझाइसकिएको उहाँको भनाइ थियो। साथै 77वटा जिल्ला तथा 7 प्रदेशमा समेत निर्माण व्यवसायीले निरन्तर रूपमा ज्ञापन पत्र बुझाउने कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ थियो। चलचित्र विकास बोर्डले प्रदर्शनरत फिल्महरूको कमाई विवरण सार्वजनिक गरेको छ। 2 जेठ शनिबार मध्यरातसम्मको कमाई विवरण हेर्दा लाली बजारको कमाई उत्साहजनक देखिन्छ। लाली बजारले प्रदर्शनको 9 दिनसम्म देशव्यापी 3,42,61,679 रुपियाँ ग्रस कमाई गरेको छ। यो फिल्मलाई सोही अवधिसम्म 1,14,486 जनाले हेरेका छन्। लाली बजार 25 वैशाखदेखि प्रदर्शनमा आएको थियो। सोही दिन रिलिज भएको रामकृष्ण ढकालको फिल्म मालती मङ्गलेको कमाई न्यून देखिएको छ। यो फिल्मले शनिबारसम्म 44,78,608 रुपियाँ कमाई गरेको छ। यसलाई 12,890 जनाले मात्र हेरेका छन्। सोही दिन रिलिज भएको अर्को फिल्म गुरुआमाको बक्स अफिस कलेक्सन 28,44,451 रुपियाँ रहेको छ। यसलाई 8,974 जनाले हेरेको विवरण उल्लेख छ। प्रकाश सपुत स्टार फिल्म परालको आगोको कमाई शनिबारसम्म 4,22,23,435 रुपियाँ ग्रस छ। यसलाई 1,51,928 जनाले हेरेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत सोमबार भएको खेलमा नेपालले शीर्ष स्थानको स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। जारी श्रृङ्खलामा दोस्रो जित हात पारेको नेपाल लिग 2 को अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ। किर्तिपुरस्थित टियु मैदानमा स्कटल्यान्डले दिएको 195 रनको लक्ष्य नेपालले 38 ओभर 1 बलमा 4 विकेट गुमाएर 199 रन बनाउँदै पुरा गरेको हो। नेपालको जितमा कप्तान रोहित पौडेलले सर्वाधिक 74 रन बनाएर not out रहे। उनले 98 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। रोहितले ईशान पाण्डेसँग तेस्रो विकेटका लागि शतकीय साझेदारी गरेका थिए। ईशान 61 बलमा 55 रन बनाएर आउट भए। उनले 5 चौका र 2 छक्का प्रहार गरे। ओपनर कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 58 रनको ओपनिङ साझेदारी गरेका थिए। कुशल 28 र आसिफ 29 रनमा आउट भए। त्यसपछि नेपालको ब्याटिङ रोहित र ईशानले सम्हालेका थिए। उपकप्तान दिपेन्द्र सिंह एरी 2 रनमा आउट हुँदा आसिफ शेख 8 रनमा अभिजित रहे। बलिङमा स्कटल्यान्डका मार्क वाटले 2 र ब्रेन्डन म्याकमुलेनले 1 विकेट लिए। यसअघि त्रिवि क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको स्कटल्यान्ड 39 ओभर 1 बलमा 194 रनमा अल आउट भएको थियो। स्कटल्यान्डका लागि ब्रेन्डन म्याकमुलेनले सर्वाधिक 73 रन बनाए। उनले 44 बलमा 6 छक्का र 6 चौका प्रहार गरे। माइकल इङ्ग्लिसले अर्धशतक प्रहार गरे। उनले 72 बलमा 51 रन बनाए। जर्ज मुन्से 21, फिनले म्याक्रेथ 6, कप्तान Richie Berrington 12, Matthew Cross 1, Mark Watt 20, Michael Leask 1, Ollie Jones 2 र ओलिभर डेभिडसन कुनै पनि रन नजोडी आउट भए। बलिङमा नेपालका स्पिनर ललित राजवंशी घातक बने। लामो समय विकेटविहीन बनेका ललितले स्कटल्यान्ड विरुद्ध 8 ओभरमा 32 रन खर्चेर 4 विकेट लिए। सन्दीप लामिछानेले 10 ओभरमा 47 रन खर्चेर 3 विकेट लिए। सन्दीपले ओडिआईमा सबैभन्दा छिटो 150 रनको मिचेल स्टार्कको कीर्तिमान तोड्दै नयाँ विश्व कीर्तिमान बनाएका छन्। उनले 73 खेलमा उक्त उपलब्धि हासिल गरे। 7 वर्षअघि स्टार्कले 77 खेलमा उक्त कीर्तिमान बनाएका थिए। नन्दन यादव, सोमपाल कामी र दिपेन्द्र सिंह एरीले एक एक विकेट लिए। स्कटल्यान्ड विरुद्धको खेलअघि 7औं स्थानमा रहेको नेपाल यो जितपछि 2 स्थान फड्को मार्दै 5औं स्थानमा उक्लेको छ। 27 खेल खेलेको नेपालले 22 अङ्क जोडेको छ। 28 खेल खेलेको नामिबिया समान 22 अङ्कसहित नेट रन रेटमा पछि पर्दै छैटौँ स्थानमा छ। 24 खेलबाट 21 अङ्क जोडेको क्यानाडा 7औं र 24 खेलबाट 14 अङ्क जोडेको युएई अङ्क तालिकाको पुच्छारमा छ। पराजित भएपछि स्कटल्यान्ड 31 खेलमा 38 अङ्क जोड्दै पहिलो स्थानमै छ। अमेरिका 26 खेलबाट 36 अङ्क जोडेर दोस्रो स्थानमा छ। ओमान 28 खेलबाट 21 अङ्क जोड्दै तेस्रो र 24 खेलबाट 28 अङ्क जोड्दै नेदरल्यान्ड्स चौथो स्थानमा छ। अब नेपालले सिरिजको अन्तिम खेल शुक्रबार अमेरिकासँग खेल्नेछ। सेयर बजारमा यस वर्ष सबैभन्दा कम कारोबार भएको छ। सोमबार जम्मा 2 अर्ब 45 करोडको कारोबार भयो। पुरा अवधिभर 4 घण्टा कारोबार हुँदाको अवस्थामा यो कारोबार रकम 2 वर्ष अर्थात् 2081 वैशाख 24 यताकै न्यून हो। तर सर्किट ब्रेकरका कारण पुरा अवधि कारोबार नहुँदा फागुन 25 गते 55 करोडको मात्रै कारोबार भएको थियो। त्यो दिन सर्किट ब्रेकका कारण छोटो समय कारोबार भएकाले न्यून भएको थियो। अघिल्लो दिन 3 अर्ब 9 करोडको कारोबार भएको थियो। बजार परिसूचक नेप्से 1.03 अङ्क घटेको छ।
यो कमीपछि नेप्से 2730 अङ्कमा कायम भएको छ। 119 कम्पनीको मूल्य बढ्दा 132को घट्यो भने 18को स्थिर रह्यो। इङ्वा हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 8.42% बढ्यो। यस्तै बुङ्गल हाइड्रो पावरको 6.32, सगरमाथा जलविद्युत कम्पनीको 3.28% बढ्यो। एसवाई प्यानलको मूल्य 3.6% घट्यो। धेरै कारोबार भएका कम्पनीमा साहस ऊर्जा, Reliance spinning mills, SY panel, अपी पावर र शिवम सिमेन्ट रहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। कुवेत र कतारले साउदी अरबमाथि भएको ड्रोन आक्रमणको कडा शब्दमा निन्दा गरेको छ। साउदी अधिकारीहरूका अनुसार ती ड्रोनहरू इराकी हवाई क्षेत्रबाट आएको बताइएको छ। कुवेतले उक्त घटना मार्चमा खाडी क्षेत्रको पूर्वाधार सुरक्षाका लागि पारित संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव 2817को उल्लङ्घन भएको जनाएको छ। साथै साउदी अरेबियाले अपनाएको सुरक्षा उपायप्रति आफ्नो समर्थन रहेको दुवैले प्रश्न पारेका छन्। कतारले घटनालाई अस्वीकार्य आक्रमण भन्दै साउदी अरेबियाको सार्वभौम सत्तामाथिको प्रत्यक्ष उल्लङ्घन भएको जनाएको छ। दुवै देशले रियादप्रति पूर्ण ऐक्यबद्धता व्यक्त गर्दै साउदी भूभाग र नागरिकको सुरक्षाका लागि आवश्यक कुनै पनि कदमलाई समर्थन गर्ने बताएका छन्। यसअघि साउदी अरेबियाले पनि हवाई प्रतिरक्षा प्रणालीले 3वटा शत्रुतापूर्ण ड्रोन खसालेको घोषणा गरेको थियो। संयुक्त अरब इमिरेट्स युएईको आणविक पावर प्लान्टमा ड्रोन आक्रमण भएपछि सोमबार एसियाली बजारमा कच्चा तेलको मूल्यमा तीव्र वृद्धि भएको छ। युद्ध अन्त्यका लागि भइरहेको वार्ता ठप्प भएसँगै मध्यपूर्वमा तनाव पुनः चुलिएको छ। विश्वव्यापी मानक मानिने ब्रेन्ट क्रुडको मूल्य 1.85%ले बढेर प्रति ब्यारेल 111.28 अमेरिकी डलर पुगेको छ। त्यस्तै अमेरिकी बजारमा कारोबार हुने ब्रेन्ट टेक्सास इन्टरमिडिएटको मूल्य पनि 2.32%ले वृद्धि भई प्रति ब्यारेल 107.87 डलर कायम भएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणको बदला स्वरूप इरानले व्यापारिक रूपमा निकै महत्त्वपूर्ण मानिने हर्मुज जलमार्ग बन्द गरेपछि ऊर्जा बजारमा लगातार अस्थिरता देखिँदै आएको छ। विश्वको कुल कच्चा तेल र तरल प्राकृतिक ग्यासको झन्डै 5 भागको 1 भाग सोही साँघुरो समुद्री मार्ग भएर ओसार पसार हुने गर्दछ। वार्ताहरू रोकिँदा बजार थप त्रसित बनेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै इरानलाई कडा चेतावनी दिँदै उनीहरू चाँडोभन्दा चाँडो अगाडि बढेको राम्रो, नत्र उनीहरूको केही बाँकी नरहने र समय निकै महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। यस्तै अर्कोतर्फ इरानी सञ्चार माध्यमले वासिङटनले तेहरानको पछिल्लो शान्ति प्रस्तावमा कुनै ठोस लचकता नदेखाएको दावी गरेका छन्। इरानको अर्ध सरकारी समाचार एजेन्सीका अनुसार अमेरिकाको सम्झौताहीन अडानले गर्दा वार्ता अनिर्णयको बन्दी बनेको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको इबोलाको पछिल्लो प्रकोपका कारण 87 जनाको मृत्यु भएको छ। अफ्रिका रोग नियन्त्रण तथा रोकथाम केन्द्रले दिएको जानकारी अनुसार यो प्रकोप बुन्डीबुग्यो नामक प्रजातिका कारण फैलिएको, जसका लागि हालसम्म कुनै निश्चित खोप उपलब्ध छैन। अफ्रिका सिडिसीका महानिर्देशक जिन कासियाले एक अनलाइन पत्रकार सम्मेलनमा बताएअनुसार पूर्वी कङ्गोको इटुरी प्रान्तमा हालसम्म 336 जनामा सङ्क्रमणको शङ्का वा पुष्टि भएको छ। सन् 1976 यता कङ्गोमा इबोला देखिएको यो 17औं पटक हो। उनका अनुसार यो प्रजातिको इतिहासमा तेस्रो पटक मात्र पहिचान गरिएको हो र यसको कुनै प्रमाणित खोप उपलब्ध छैन। कङ्गोका स्वास्थ्य मन्त्री मोजर काम्बालाले यस प्रजातिको मृत्युदर 50% सम्म पुग्न सक्ने चेतावनी दिएका छन्। स्वास्थ्य मन्त्रीका अनुसार यस प्रजातिका लक्षणहरू अन्य प्रजातिभन्दा केही फरक छन्। सुरुमा ज्वरो आउने र पहिलो चरणमा मात्र रक्तस्राव हुने लक्षण पछिल्लो चरणमा मात्र रक्तस्राव हुने लक्षण देखिन्छ। अधिकारीहरूले ज्वरो, बान्ता, थकान र रक्तस्राव जस्ता लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा जानकारी गराउन सर्वसाधारणलाई आग्रह गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।